राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर आरोप लागेपछि यस विषयले राजनैतिक, न्यायिक र सामाजिक तहमा व्यापक चासो र विवाद उत्पन्न गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि न्यायालय र कानुनी प्रक्रियाको दायरामा भइरहेको अनुसन्धानले एकातिर कानुनी शासनको सिद्धान्तलाई बल पुर्याएको देखिन्छ भने अर्कोतिर यसले अनुसन्धानको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। यसैबीच कास्की प्रहरीले लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। राय सहितको अनुसन्धान प्रतिवेदन 600 पेज लामो छ। प्रहरीले रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। अहिले पक्राउ परेका 5 जना, यसअघि पक्राउ परेका 9 जना र अन्यलाई फरार प्रतिवादी बनाउन राय दिएको छ। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोजन गर्न राय दिएको छ। त्यसो त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेमाथिको अनुसन्धान प्रक्रियालाई मानव अधिकारको हनन भएको भन्दै दिएको अभिव्यक्तिले यो मुद्दालाई झन विवादास्पद बनाएको छ। कार्कीले लामिछानेलाई बारम्बार अदालतमा उपस्थित गराउनु, रातिको समयमा समातेर अनुसन्धानका लागि दौडाउनु जस्ता गतिविधि कानुनको गलत व्याख्या भएको बताउँदै आलोचना गरेकी छन्। न्यायालयका प्रक्रियाहरूले नागरिकको मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने भए पनि यस प्रकारको व्यवहारले राज्यका अनुसन्धान निकायहरूप्रति शङ्का पैदा गरेको छ। यो दृष्टान्तले अनुसन्धान प्रक्रियाको विधिसम्मतता र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ, जसले लामिछानेका समर्थकहरूलाई झन आक्रोशित बनाएको छ। दोस्रोतिर सहकारी रकम अपचलन प्रकरणको समग्र अध्ययन गर्दा यसले मात्र लामिछानेको भूमिकामाथि होइन, सहकारी प्रणालीमा व्याप्त अनियमितता र भ्रष्टाचारको जटिल सञ्जाललाई उजागर गरेको छ। सूर्यदर्शन लगायतका सहकारीबाट करोडौं रकम गोर्खा मिडिया ग्रुपमा गैर कानुनी तरिकाले गएकाले यसको छानबिन आवश्यक थियो। लामिछानेका साझेदार जीवी राई मुख्य आरोपीको रूपमा फरार रहेको अवस्थामा यस मुद्दाले सहकारी क्षेत्रको नियमन र पारदर्शिता अभावलाई गम्भीर रूपमा देखाएको छ। तर लामिछानेको संलग्नताको सवाललाई लिएर राजनैतिक र न्यायिक छानबिनलाई प्रभाव पार्ने प्रयास भइरहेको आभास जनताले पाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई यस मुद्दालाई राजनैतिक रूपमा उपयोग गर्न खोजेको आरोप पनि लाग्दै आएको छ। लामिछानेलाई नीतिगत आलोचना गर्ने विपक्षी नेताको रूपमा हेरिन्छ, जसले बारम्बार ओली सरकारका त्रुटिहरू उजागर गर्दै आएका छन्। यस्तो अवस्थामा आलोचकहरूको आरोप छ कि ओली नेतृत्वले राजनैतिक प्रतिशोधका रूपमा लामिछानेलाई निशाना बनाएको छ। यस प्रकारको आरोपले राज्यको अनुसन्धान प्रणाली र सरकारप्रति जनविश्वास घटाउने काम गरेको छ। लामिछानेलाई मुद्दाको बहानामा विभिन्न जिल्लाहरूमा बारम्बार हाजिर गराउनु, प्रहरी र न्यायालयका नाममा उनको व्यक्तिगत छवि धुमिल बनाउनु जस्ता कदमले राजनैतिक प्रेरित उद्देश्य भएको अनुमान गर्ने आधार प्रदान गरेको छ। लामिछाने विरुद्धको मुद्दामा पूर्व प्रधान न्यायाधीश कार्कीको तर्कलाई खास गरी मानव अधिकारको दृष्टिले हेर्दा यो घटनाले कानुनी राज्यको अवधारणामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। प्रहरीको अनुसन्धान प्रक्रिया तथा न्यायालयले अपनाएको ढिलासुस्तीपूर्ण तरिका विशेषतः लामिछाने जस्ताको हकमा कानुनी प्रणालीको निष्पक्षता र प्रभावकारितालाई कमजोर बनाउने खतरा देखिएको छ। कानुनी प्रक्रिया सबैका लागि समान हुनुपर्छ, तर कुनै व्यक्तिविशेषलाई लक्षित गरेर गरिएको देखिने कानुनी कारवाहीले राज्य संयन्त्रको विश्वसनीयता नै खतरामा पर्न सक्छ। यो प्रकरणले नेपालको सहकारी प्रणालीको गम्भीर कमजोरी उजागर गरेको छ। सहकारी जस्ता संस्थाहरू सामुदायिक हितका लागि स्थापना हुने भए पनि उनीहरूको अनियमितता र गैर कानुनी कारोबारले आर्थिक तथा सामाजिक व्यवस्थामा नकारात्मक प्रभाव पारेको छ। रवि लामिछानेमाथि लगाइएको आरोपले केवल उनको राजनैतिक छवि मात्र होइन, सहकारी क्षेत्रका नीतिगत त्रुटि र कमजोरीमाथि पनि बहस गर्ने अवसर सिर्जना गरेको छ। सहकारी प्रणालीलाई दिगो, पारदर्शी र जवाफदेही बनाउनेतर्फ सरकार र सम्बन्धित निकायको ध्यान केन्द्रित गर्न आवश्यक छ। समग्रमा यो प्रकरणले नेपालमा कानुनी शासनको चुनौती, राजनैतिक प्रतिशोध, मानवाधिकारको संवेदनशीलता र सहकारी क्षेत्रको दुर्व्यवस्थालाई एकसाथ उजागर गरेको छ। यस घटनाले लामिछानेको भविष्यलाई मात्र होइन, नेपालको कानुनी प्रणाली र राजनैतिक सरकारलाई समेत दीर्घकालीन रूपमा असर पुर्याउनेछ। न्यायालय र अनुसन्धान निकायहरूले निष्पक्षता र विधिसम्मततामा विशेष ध्यान नदिए यो मुद्दाले जनविश्वासलाई गम्भीर रूपमा प्रभावित गर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।